ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
राधे राधे, जय शिव शम्भु। नमस्कार। प्रस्तुत छ 2081 साल आश्विन महिनाको 9 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाकाजी आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला। सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक सेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल आश्विन महिनाको 9 गते बुधबार, तदनुसार 25 सितम्बर 2024, श्री शाक्य 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन शरद ऋतु, कालयुक्त नामक संवत्सर, आश्विन कृष्ण पक्ष अर्थात् पितृपक्ष, अष्टमी तिथि 27:44 पला अर्थात् दिउँसोको 5 बजेसम्म, तत्पश्चात नवमी तिथि लाग्नेछन्। नक्षत्रमा आराध्रा नक्षत्र रहेको छन् 54 गति 31 पला अर्थात् रातिको 3 बजेर 42 मिनटसम्म, तत्पश्चात पुनर्वसु नक्षत्र लाग्नेछन्। विसंवादी योगमा व्यतिपात योग रहेको छन् 5 गति 6 पलासम्म, तत्पश्चात बरियान योग लाग्नेछन्। करणमा तैतिलकरण रहेको छन् 56 गति 54 पलासम्म। आनन्दादि योगमा मुसल योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा मिथुन राशिमा रहनेछन्। आजको दिनमान 30 गते 2 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 54 मिनटमा भयो भने आज साँझ सूर्यास्त 5 बजेर 55 मिनटमा हुनेछन्। आज बुधाष्टमी व्रत साथै अष्टमी श्राद्ध। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम दिशाको यात्राको साथै दक्षिण दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज कुनै पनि हालतमा उत्तर दिशाको यात्रा बस्ने तरिकाले जानु हुँदैन र आज मुसल योग रहेको हुँदा बिहानको सूर्य उदयपछि 1.5 घण्टासम्मको यात्रा गर्नु वर्जित मानिन्छ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा मिथुन राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र नैऋत्य दिशा। कालराहु भएतिर कतापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको लागि अशुभ समयको तालिकातर्फ। दैनिक अशुभ शुभ कार्य तालिकामा प्रथम सुरुवात राहुकालबाट। बिहानको 11 बजेर 56 मिनटदेखि दिउँसोको 1 बजेर 27 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 7 बजेर 25 मिनटदेखि बिहानको 8 बजेर 55 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 10 बजेर 26 मिनटदेखि बिहानको 11 बजेर 56 मिनटसम्मको समय गुलिक कालको समय रहेको छ। बिहानको 8 बजेर 55 मिनटदेखि बिहानको 10 बजेर 26 मिनटसम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। बिहानको 11:56 देखि दिउँसोको 1:27 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 1:27 देखि दिउँसोको 2:57 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समय पूर्व दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:32 देखि मध्याह्नको 12:20 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:54 देखि बिहानको 7:25 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 7:25 देखि बिहानको 8:55 सम्मको समय अमृत निश्र उत्कृष्ट समय रहेको छ। बिहानको 10:26 देखि बिहानको 11:56 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 2:57 देखि दिउँसोको 4:28 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 4:28 देखि दिउँसोको 5:58 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। साँझको 7:28 देखि रातिको 8:57 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:57 देखि रातिको 10:27 सम्मको समय अमृत निश्र उत्कृष्ट समय रहेको छ। रातिको 10:27 देखि रातिको 11:56 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 2:55 देखि बिहानको 4:25 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा पश्चिम दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ हरियो रङ। मेषदेखि मीनसम्मका बाह्रवटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल या तिलको लड्डु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसैले कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको राशि मिथुन राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन पनि सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम भन्नेछन् भने जुझारु कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सहज हुने देखिन्छ। आजको दिनमा घर परिवारमा रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइनेछ भने पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा पूर्ण रूपमा सुधार भएर जाने योग पनि बनेको छ। कुनै पनि शारीरिक पीडा भएमा स्वतः ठिक हुँदै जाने दिन परेको छ। तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि अड्किएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गर्नुहोला। कुनै पनि रोकिएको धन उठाउने प्रयास गर्नुभयो भने पुरानो समयदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा परिपूर्ण गर्न सकिने देखिएको छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट धनको आगमन हुने पनि आजको दिनमा देखिएको छ। स्वदेश विदेशको धनको साथै सरसामानको प्राप्तिको योग बनेको छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने पनि देखिएको छ। आदर सत्कार पाइनुको साथै घरमा पारिवारिक विशेष जमघट बन्ने योग देखिएको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने योग बन्न गएको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जान्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगठन योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। यदि तपाई मंगलबाट शान्ति चाहनुहुन्छ भने ओम अम अंगारकाय नमः यो मन्त्र प्रत्येक दिन बिहान 8 चोटि दक्षिण दिशातिर फर्केर मन्त्र जप गर्ने गर्नुहोस्। सामान्य रूपमा समस्याबाट तपाईले छुटकारा पाउनु हुनेछ। अब लागौं दोस्रो राशितर्फ यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा खर्च बढ्नुका साथै आर्थिक संकटले आजको दिनमा सताउन सक्ने देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ला। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्छ। दण्ड वा जरिमानामा परिन सक्ने सम्भावना देखिएको छ। छरछिमेकमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ भने प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुने देखिएको छ भने आजको दिन सबै काम अलिक कठिन परिस्थितिमा पूरा गर्न सकिने देखिएको छ। आज काम कार्यहरू असहज परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा धेरै खर्च बढेर जाने योग बनेको देखिएको छ। सावधानी पुर्याउनुहोला जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने पनि देखिएको छ। आजको दिनमा सामान्य रूपमा मात्रै राम्रो रहेको छ। कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै आजको दिनमा उत्तम हुन जान्छ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई थाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। यदि वृष राशि हुने व्यक्तिको लागि कुनै पनि प्रकारको समस्या यदि तपाईमा देखिएको छ, कुनै पनि प्रकारको समस्याले सताइरहेको छ भने पूर्व दिशातिर फर्केर ओम सुम शुक्राय नमः। पूर्व दिशा भन्नको अर्थ पूर्व र दक्षिण दिशाको बीचलाई आग्नेय दिशा भनेर भनिन्छ। सबैले आग्नेय दिशा भनेर नबुझ्ने भएको कारणले गर्दा पूर्व दिशा भनेर भनिएको हो। आग्नेय दिशातिर फर्केर ओम सुम शुक्राय नमः यो मन्त्र जप बिहानमा 7 चोटि गर्ने गर्नुहोस्। सामान्य रूपमा समस्याहरू आफै ठिक हुँदै जाने हुन्छन्। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसले गर्दा मान सम्मानमा तथा इज्जत प्रतिष्ठा दिलाउनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रैसँग बित्नेछ। उच्च पदस्थ व्यक्तिहरूसँग मित्रता बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउने समय देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने भूमि वाहनको साथै पैतृक सम्पत्तिबाट लाभ मिल्ने पनि देखिएको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्लो स्थानमा तपाईको नाम आउने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि काम कार्यहरू धमाधम अगाडि बढ्नेछन् भने आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्ण रूपमा गति लिने देखिएको छ। तपाईलाई आजको दिनमा पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ भने बोली वचनले गर्दा तपाई लागि परेको काम कार्य क्षेत्रमा पूर्ण सफलता प्राप्त हुनेछ। सकेसम्म आजको दिन सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने कामले सफलता पाउने देखिन्छ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो व्यवस्था हुनेछ भने सोचे सम्झेका काम कार्यलाई तीव्र रूपमा अगाडि बढाउन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगठन योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। यदि तपाई मिथुन राशिका व्यक्ति हुनुहुन्छ, कुनै पनि प्रकारको समस्या छ भने ओम बुम बुधाय नमः भन्ने मन्त्र उत्तर दिशा फर्केर बिहान बिहानै 3 माला जप गर्ने गर्नुहोस् या 6 माला जप गर्ने गर्नुहोस्। सामान्य रूपमा भएका समस्याहरू आफै स्वतः ठिक भएर जानेछन्। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई